नमस्कार, नियमित प्रस्तुति छ प्रश्नमा स्वागत छ। म गणेश भट्ट। दर्शकवृन्द, गत वैशाखमा गएको महाविनाशकारी भूकम्पको १ वर्ष लगभग पुग्ने लागेको छ र यो बीचमा राहत र उद्धारका कामहरू करिब करिब सकिसकेपछि पनि खास गरी पुनर्निर्माणको कामले जति गति लिनुपर्ने थियो त्यो मात्रामा गति लिन सकेको छैन भनेर भूकम्प प्रभावितहरू, भूकम्प पीडितहरूले गुनासो गरिरहेका छन् र सरकारले र पुनर्निर्माण प्राधिकरणले पनि आफ्नो ठाउँबाट गर्ने काम अगाडि बढाइरहेको भनेर बताइरहेको छ। यो बीचमा अब पुनर्निर्माण प्राधिकरणले आम सर्वसाधारणलाई, भूकम्प पीडितहरूलाई प्रत्यक्ष रूपमा महसुस हुने गरेर, अनुभूत हुने गरेर के कस्ता कामहरू गर्दैछन् र अब यसलाई गति दिनका लागि तयारीहरू के छन्, आज हामी त्यही विषयमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ राष्ट्रिय पुनर्निर्माण प्राधिकरण कार्यकारी समितिका सदस्य डाक्टर हरि पराजुली। स्वागत छ यहाँलाई।
नमस्ते।
के गरिरहनु भएको छ तपाईँहरू अहिले यो प्राधिकरणमा बसेर?
खास गरी हामी पहिलो चरणमा चाहिँ प्राधिकरण गठन भए पश्चात यसको केही कार्यविधिहरू बनाउने भन्ने थियो। त्यो अन्तर्गत केही क्याबिनेटबाट बनाउनु पर्ने 7वटा कार्यविधिहरू थियो, त्यसमा हामीले काम गऱ्यौँ र त्यो क्याबिनेटबाट अधिकांशहरू पास भइसकेका छन् र थप केही यो प्राधिकरण भनेको भर्खर ऐनले बनेको संरचना भएको हुनाले यसका कुनै पनि संरचनाहरू थिएन र यो सबै बनाए बमोजिम तोकिए बमोजिम भनेको हुनाले यसका केही कार्यविधिहरू, यो अनुदान कार्यविधि सहित हामीले कार्यविधिहरू बनायौँ।
तपाईँको कुरा सुन्दा त काम व्यापक रूपमा भइरहेको छ, प्राधिकरणलाई फुर्सद नै छैन जस्तो देखिरहेछ, तर पीडितहरू भन्दैछन् केही पनि गरेका छैन, पोहोर १ वर्ष पुग्ला भूकम्प गएको, अब घर बनाउनलाई अनुदान दिने भनेको छ त्यो पनि आइपुगेको छैन, केही पनि भएको छैन, सरकारले सुन्दै सुनेन, गर्दै गरेन प्राधिकरणले भनेर किन भनिरहेछन्? तपाईँले भनेको सुन्दाखेरि त अहोरात्र खटिरहेछ प्राधिकरण, गर्ने जति सबै गरिरहेछ जस्तो सुनियो, किन त्यस्तो भइरहेछ?
त्यो एउटा पीडितको एङ्गलबाट भन्दाखेरि स्वाभाविक पनि हो। १ वर्ष हुँदा केही पाइएन। १ वर्षमा भन्नुहुन्छ भनेदेखि आखिर प्राधिकरण गठन भएको त 4 महिना मात्रै भयो, 4 महिना मात्रै भयो र हामीलाई पनि काम तोकिएको छ।
त्यसमा के हाम्रो संयन्त्र अथवा ऐन बन्ने कुरा, कतिपय कुरा राजनीतिक कुराहरू त्यहाँनिर छन्,
हामीले तोकिए बमोजिम काम गर्ने हो र सिम्पल तपाईँले एउटा क्यालकुलेसन गर्नुभयो भनेदेखि हामीले सुरुमा त्यो खास गरी यो ढिलो हुनुको मुख्य
भनिदिनुहोस् त के हो मुख्य कारण?
कारण चाहिँ के हो भने ड्यामेज एसेसमेन्टलाई लागेको समय हो।
त्यसलाई फेरि दोहोऱ्याएर गर्नुपर्ने भयो, दोहोऱ्याएर तेह्राएर होइन।
त्यो त छिटफुटहरू दोहोरिन्छन्, कुनै छुट्छ, कुनै बिग्रिन्छ, त्यो सानोतिनो त भइ नै राख्छ। अब
9-10 महिनापछि बल्ल तपाईँले अन्तिम लागत सङ्कलन गर्नुभयो कि पनि भन्नुभयो नि, क्षति भएको छ।
9-10 महिना होइन, यो लगभग मङ्सिरतिरबाट सुरु भएको थियो पाइलट टेस्टको रूपबाट र यो म्यासिभ रूपबाट सुरु भएको माघ फागुनतिरबाट मात्रै हो।
होइन, मैले त भूकम्पदेखि गर्ने नि त।
तपाईँले भूकम्पबाट दिनुभयो, जस्तो हामीलाई दिएको टास्क भनेको त प्राधिकरण गठन भएपछि हो। प्राधिकरण गठन भनेको एउटा ऐनबाट 8-10 पेजको कागज हो, ऐन हो र उसले त्यो बनिसकेपछि एकछिनको लागि तपाईँले कुनै संरचना सरकारको कुनै मन्त्रालय मार्फत तपाईँले काम गर्नुहुन्थ्यो भने उसँग अलरेडी संस्थागत संरचना छ, आफ्नो सिस्टम छ, उसले त्यहाँबाट त्यो चाहिँ फ्लो गर्छ र काम गर्न सक्छ। प्राधिकरण यसले छुट्टै चिज हो, यसले संरचना बनाउनुपर्छ, यसलाई यो कार्यविधि बनाउनु पर्यो, त्यसका एउटा नीति फलो गर्नु। एकछिनको लागि तपाईँसँग 1000 रुपियाँ पैसा छ भने तपाईँले के गएर चक्लेट किन्ने कि कसैलाई अनुदान दिने कि केमा गर्ने, त्यसको लागि एउटा प्रक्रिया चाहियो। त्यस कारणले त्यो प्रक्रिया बनाउन हजुर
तपाईँको एङ्गलबाट तपाईँले भनेको कुरा ठिक हो। अब म भूकम्प पीडित हो भने त मैले तपाईँको ऐनमा के लेखेको छ, प्राधिकरण कहिले बन्यो, प्राधिकरणले के गरेको छ गरेको छैनसँग मलाई सरकार भएन नि त सर। भूकम्प गएको वैशाख 12 हो, वैशाख 12 अर्को आउन लाग्यो, मेरो लागि केही पनि भएको छैन, मेरो घर गयो, मेरो मान्छे गए, होइन?
ठिक हो, तपाईँले भन्नु कुरा तपाईँको एङ्गलबाट त्यो ठिक छ। र अब तपाईँलाई म बुझाउँछु, जस्तो हामीले डिटेल ड्यामेज एसेसमेन्ट गरेर सबै तपाईँको 5 लाख घरहरू क्षति भएका छन् भने पनि सबै पूर्ण रूपबाट क्षति भएका नहुन सक्छन्। त्यो मध्ये केही सामान्य चर्काइ छ भनेदेखि मर्मत गरेर हुन सक्ने खालहरूका घरहरू होलान्। पहिला गृह मन्त्रालयको लिएको रिपोर्टमा ती सबैहरूलाई एउटै क्याटेगोरीमा राखेर रातो कार्ड दिएको थियो। अहिले चाहिँ त्यो नगरिकन छुट्टै ग्रेडिङ गर्ने भनिसकेपछि त्यसको सर्वे गर्नु पर्यो। यो सर्वे गर्नको लागि प्राधिकरण गठन हुनुभन्दा पहिले नै त्यसको सर्वेको डिजाइन गरिएको छ। त्यो कुन आधारमा गरियो, किन गरियो, म त्यतातिर जान चाहन्न। एज अ इन्जिनियर र एउटा विज्ञको हिसाबले हेर्दाखेरि त्यो चाहिने भन्दा बढी डिटेलिङ राखेर समय लाग्ने खालको बनाइयो र त्यो तर सुरु भइसक्यो। अब त्यसमा चाहिँ सुरु भइसकेको चिजलाई कम्प्लेन गरेर बस्ने भन्दा पनि त्यो छिटो कसरी गराउन सकिन्छ भन्नेतिर लाग्यौँ। त्यस कारणले सुरुमा थोरै सङ्ख्यामा इन्जिनियरहरू परिचालन गरेर, सर्वेक्षकहरू परिचालन गरेर सर्वे गर्ने भन्ने थियो। त्यसलाई सर्ट आउट गरेर अहिले 1300 लगभग 1500को हाराहारीमा इन्जिनियरहरू परिचालन गरेर छिटो गरिएको। अहिले पनि धेरै डाटाहरू आइसकेका छैनन् र हामीले यो तथ्याङ्क विभागसँग कोअर्डिनेसन गरिरहेको छौँ, उहाँले छिटो गरिरहनु भएको छ। हामीले दिएको इन्फर्मेसन अनुसार 12 गतेसम्म 400 गाविसभन्दा बढी गाविसको उहाँले डाटा दिनुहुन्छ, त्यसले 5 लाभग्राही छुट्याउँछ। लाभग्राही भनेको अहिले हामीले डिफाइन गरेको प्राधिकरणको निर्देशक समितिबाट डिफाइन भएको लाभग्राही भनेको 3 भन्दा माथिको ग्रेडको क्षतिको हो। त्यो छुट्याउनको लागि एउटा इन्जिनियरले 10 घर गर्न सक्छ एक दिनमा, किनभनेदेखि दूर दराज अधिकांश ठाउँ त दुर्गममा छ, एउटा घरबाट अर्को घरमा जान पनि कतिपय ठाउँमा थुप्रो समय लाग्छ। त्यस कारणले त्यो समय र अहिलेको काम सुरु भएको दिन र काम गरेको अहिले तपाईँले क्यालकुलेसन गरेर हेर्नुहोस्, आवर गणना गरेर हेर्नुहोस्, यो चाहिँ समय त्यति लाग्छ कि लाग्दैन, त्यो उत्तर मैले भन्दा तपाईँले दिनुहुन्छ।
अब यो अनुदानको कुरा जुन आइरहेछ नि, तपाईँले जुन दोलखाको सिङ्गटीबाट कुरा गर्नुभएको थियो नि केही बेर अगाडि, यो कहाँ पुगेको छ यो अनुदान रकम दिने प्रसङ्ग चाहिँ? सबै डिटेल्स आइसकेपछि एकैचोटि दिने अरूलाई कि अब त्यो आफ्नै हिसाबले अगाडि बढिरहेछ?
होइन, सबै डिटेल हामीले सबै कोरेर बसेका छैनौँ, अहिले पनि आउने क्रम जारी छ। सबभन्दा सुरु भएको दोलखाबाट भएको हुनाले दोलखाका अधिकांश ठाउँहरूमा सुरु भइसक्यो। यो सँगसँगै अब अहिले हाम्रो 12 गते त सबै 11वटै जिल्लाबाट सुरु गर्ने कार्यक्रम छ, त्यो अनुसार सबै तयारी भइरहेको छ। र अहिले मुख्य समस्या भनेको चाहेर मात्रै हुँदैन, जस्तो धेरै यसका जटिलताहरू अप्ठ्याराहरू पनि छन्। अधिकांश हाम्रो संरचनाको लोकल तलको निकाय भनेको गाविस हो, अधिकांश गाविसमा गाविस सचिव छैनन् र भएका ठाउँमा पनि एउटा गाविसले 6वटा गाविस समेत हेरेको स्थिति छ।
त्यो त सरकारले व्यवस्था मिलाइदिन्छौँ भनेर भनिसकेको अवस्था छ क्यारे।
ठिक छ, सरकारले पनि सरकारको तर्फबाट पनि पहल भएको छ, तर सबै चिज पूर्ण त भइसकेका छैन, प्रोसेसमा छन्, त्यो प्रतिबद्धता त्यो सबै छ, कतिपय ठाउँ पूर्ति हुँदै गएका पनि छन्। त्यस कारणले त्यो पूर्ति नभएको कारण एउटा छ। र अर्को सँगसँगै यो प्रोसेसमा हामीले 3-4 ठाउँमा पाइलट गरेर हेर्दाखेरि र एकैचोटि त्यसमा अब स्क्रिनिङ गर्नुपर्ने पनि हुन्छ, त्यसको लागि कर्मचारी चाहिन्छ। कर्मचारी अहिले हामीले सुरु गरेको पाइलट ठाउँहरू पनि विभिन्न सङ्घ संस्थाहरूको सहयोगमा गरिरहेका छौँ र अन्तबाट कर्मचारीहरू लिएर प्राधिकरणमा भएका कर्मचारीहरूलाई पठाएर गरिरहेका छौँ। त्यो सीमित ठाउँहरू थियो, तर अब एकैचोटि 400 गाविसमा एकैचोटि गर्छौँ भने हामीसँग त्यस्तो सरप्लस कर्मचारी नै छैन। त्यस कारणले अहिले हामीले हाम्रो टार्गेट के हो भने यो हाम्रो प्लान के छ भने हरेक गाविसमा एकजना इन्जिनियर पठाउने प्लान छ। त्यो अनुसार सहरी विकास मन्त्रालयले ठुलो सङ्ख्यामा इन्जिनियरहरूको अन्तर्वार्ता सकिसकेको छ 1300को सङ्ख्यामा। र अब त्यो 1300को सङ्ख्यामा इन्जिनियरहरू आए भनेदेखि उनीहरूलाई एउटा सामान्य खालको इनरोलमेन्ट र सामान्य खालको अरू डिटेल र धेरै विस्तृत चाहिने तालिमहरू पछि दिँदै गरौँला। अहिले हतार भएको हुनाले केही प्रक्रियागत कुराहरूको सामान्य खालको तालिम दिएर हामीले गाउँ गाउँमा खटाउने, कमसेकम एउटा गाविसमा 2 जनाको दरले इन्जिनियर तत्काल पठाउने, ताकि 19 गते चाहिँ उनीहरू 19 गतेभन्दा अगाडि आफ्नो सम्बन्धित गाविसमा पुगेर अब अनुदान सम्झौताको लागि तयार हौँ भन्ने हाम्रो प्लान छ। र त्यो अनुसार अनुदान सम्झौता गरिसकेपछि लाभग्राहीले एउटा गाविस सचिव र लाभग्राही आफैले सम्झौता गर्छन्। त्यो सम्झौताको कपी लगेर बैङ्कमा खाता खोल्छन्। यदि पहिले खाता खोलिसकेका छन् भने त्यो खाता नम्बर जानकारी गराउँछन्, त्यही खातामा चाहिँ हामीले पैसा राखिदिन्छौँ।
जस्तै अब यो अनुदान रकम 2 लाख होइन जम्मा जम्मी, त्यसमा पहिलो किस्ता 50,000, त्यो सबैको हातमा कहिलेसम्म पुगिसक्ला प्राधिकरणको अनुमान तयारीको हिसाबले भन्दाखेरि?
हजुर हो। अब सबैको हातमा भन्दा त्यसमा केही डिटेल अरू कुरा बुँदाहरू पनि छन्। खास गरी हाम्रो टार्गेट सबै पाउनुपर्ने मान्छेहरूले पाउनु भन्ने हो, तर यो सँगसँगै धेरै जग्गा सम्बन्धी कुराहरू जोडिएका छन्, भत्किएको घर, त्यस कारणले त्यो कुराहरू मिल्नको लागि समय लाग्न सक्छ।
त्यो भनेको
त्यस कारणले यो प्रेडिक्ट गर्न सक्ने खालको समय होइन। र हाम्रो मास स्केलमा चाहिँ हामीले यो वैशाखभित्रमै जति अब भ्यालीका 3 जिल्ला सर्वे गर्ने बाँकी छ, अब सुरु हुँदैछ बाहिरबाट आइसकेपछि। त्यो मात्रै होइन, 14 जिल्ला मात्रै होइन, हाम्रो कार्यक्षेत्र 31 जिल्ला पनि हो। जस्तो तपाईँको लागि सबैभन्दा अब समस्यामा गोर्खा चाहिँ इपिसेन्टर भनिएको छ।
हजुर।
अब गोर्खा चाहिँ अति प्रभावितमा परेको छ, त्यो सँगै इपिसेन्टरबाट नजिकै पर्ने लमजुङ अति प्रभावित छैन, अहिले हामीले सर्वे गरिरहेका छैनौँ। त्यस्ता जिल्लाहरू अब 31 भएपछि 15 मात्रै अहिलेको कार्यक्षेत्रमा छ। त्यस कारणले ती सबैमा पुग्नको लागि चाहिँ समय लाग्छ, अहिले ठ्याक्कै हामीले भन्न सक्दैनौँ।
अब त्यसमा तत्काल जस्तो हामीले पुनर्निर्माणको कुरा गरिरहँदाखेरि चाहिँ तत्काल अलिक टड्कारो रूपमा देखेको भनेको घर बनाउने निजी आवास निर्माणको कुरा अलिक टड्कारो रूपमा देखिया छ।
हजुर हो
मान्छेले भनिरहेछन् बर्खा पनि यत्तिकै काटियो, जाडो पनि काटियो, अब यो बर्खा आउँदैछ, बर्खाभन्दा अगाडि सरकारले घर बनाउने सम्म वातावरण बनाइदिए हुन्थ्यो भनेर जसरी चासो व्यक्त गरेका छन् नि, त्यो सम्भव बनाउने तयारीमा हुनुहुन्छ त तपाईँहरू?
हजुर। अब घर बनाउने आफैमा अलिकति समय लाग्छ। गाउँतिरको पाटो हेऱ्यौँ भनेदेखि एउटा 5-6 महिना कमसेकम 3 महिना घर लाग्छ। जस्तो म आफै पनि दुर्गमको मान्छे भएको हुनाले त्यो विषयवस्तु थाहा छ। र बर्खा आउन लागिसक्यो, हामीले अहिले टार्गेट अनुसार पहिलो किस्ता वैशाखभित्रमा दियौँ भनेदेखि उनीहरूले सुरु गर्न सक्छन्। अब बनाउनको लागि चाहिँ सबैले यो सँगसँगै ठुलो सङ्ख्यामा बन्ने भएको हुनाले यो ज्यामीको समस्या हुन सक्ला, अब सिमेन्ट रड अरू अरू काठ, खास गरी काठको समस्या हुन सक्ला, यी आदि कुराहरूले गर्दाखेरि र अब कन्स्ट्रक्सन आफै पनि अब अलिकति समय लाग्छ र यो चाहिने भन्दा बढी हामीले चाहिँ हतार पनि गरिरहेका हुन सक्छौँ। यो कन्स्ट्रक्सनको काम र तपाईँ इमर्जेन्सी रेस्पोन्ड भन्छ नि, इमर्जेन्सी रेस्पोन्डको त्यो हतारमा सबै हुनसक्छ, कन्स्ट्रक्सनको टाइम चाहिँ अलिकति समय लाग्छ। त्यति हुँदाहुँदै पनि हामीले हाम्रो तर्फबाट गर्न सक्ने जति सकिन्छ छिटो त्यसको लागि हामी लागिराखेका छौँ।
अनि यो रकमको विषयमा पनि यो रकमले अलिक पुग्दैन, जस्तो 2,50,000को दरले जुन किस्ता दिने विषय छ नि, यो अमाउन्ट पनि अलिक बढाउनु पऱ्यो भनेर पनि चर्चा चलिरहेको थियो एकपटक।
हजुर,
त्यो विषयमा थप केही गृह कार्य छ कि अहिले तत्कालको लागि यही 2 लाख नै हो, त्यसमा किस्तामा आउने हो भनेर बुझ्ने हो पीडितहरूले?
अब एउटा यसमा म के भन्छु भनेदेखि अब हामीलाई दिएको टास्क गर्ने हो। अब यो सरकार क्याबिनेटले निर्णय गरेको विषय हो, 2 लाख अनुदान दिने, अर्को 3 लाख विधि बनाएर सहुलियतपूर्ण ऋण दिने, त्यस्तो खालको छ। र सायद अब सरकारले आफ्नो ट्रेजरी ख्याल गरेको होला, त्यो अनुसार चाहिँ एउटा म आउँदैछु, तपाईँको बुदामा म आउँदैछु,
तैपनि तपाईँहरूले विज्ञहरूले होइन घर बनाउनुलाई सामान्यतया यस्तो हो, यतिले पुग्दैन भनेर विज्ञहरूले केही भन्नुभएको छ कि सरकारलाई पनि घचघचाउनु भएको छ कि भनेर?
त्यो बुदामा आउँदैछु, त्यो ख्याल गरेको होला, एउटा पाटो त्यो हो। र अर्को पाटो के भनेदेखि घर बनाउने भनेको हामीले खर्च जति पनि लाग्छ, तपाईँले करोड बनाएर लगाएर नि घर बन्छ, 2-3 लाखमा पनि घर बन्छ। अहिले हामीले हाम्रो साइस्मिक रिक्वायरमेन्ट, यो लाइफ सेफ्टी रिक्वायरमेन्ट भन्छौँ, यो घर बस्न हुने खालको, जस्तो छोड्दा माया नलाग्ने, बस्दा काम लाग्ने, चल्ने घर बनाउन धेरै नै लाग्न सक्छ। त्यस कारणले र एउटा कुरा अहिले बनाएको घर अथवा यो रिक्वायरमेन्टहरू पनि छन्, सानो भूकम्प आयो चर्क्यो, त्यस कारणले यो भन्ने कुरा होइन। हामीले जस्तो पनि घर बनाउन सक्छौँ, धेरै ठुलो बङ्कर पनि बनाउन सक्छौँ, तर बङ्कर पनि ढल्न सक्छ। त्यस कारणले हामीसँग पैसा कति छ, हाम्रो एफोर्ट कति छ, त्यसको आधारमा भूकम्पको लेभल हुने हुन्छ कि इन्जिनियरिङ हिसाब, यो अर्थक्वेक इन्जिनियरिङमा त्यो लेभल अनुसार बनाउने हो। त्यस कारणले लाइफ सेफ्टीको लेभल भनेको मिनिमम रिक्वायरमेन्टको घर बनाउने हो पहिलो कुरा। दोस्रो कुरा, हामीले धेरै ठुलो रिक्वायरमेन्ट होइन, बस्ने खालको 2-3 कोठाको सामान्य खालको घरहरू बनिरहेका छौँ, त्यो सबै त्यसबाट रिक्वायरमेन्ट पुरा नहुन सक्छ। र अर्को कुरा के भनेदेखि यो सरकारको पोलिसी हामीले व्यक्ति आफैले घर बनाउने भन्ने हो। व्यक्ति आफैले आफ्नो घर बनाउने प्रक्रियामा त्यसमा चाहिँ सरकारले अलिकति अनुदान दिने हो, सहयोग गर्ने हो। त्यस कारणले 2 लाख रुपियाँ सहयोग गर्ने हो।
पुरै जिम्मेवारी लिएर घरै बनाइदिने भन्दा पनि सहयोग गर्ने हो।
2 लाख अब म यसमा के
र तपाईँले भने जस्तो अहिले बनाउने घर भनेको राम्रो हिसाबले त्यसरी बनाउने भन्दा पनि तत्कालको लागि सुरक्षित हुने ठाउँमा ठाउँ बसौँ भन्ने हिसाबले मात्रै बनाउने हो।
सहयोग गर्ने हो। र अर्को 2 लाखले पुगेन भनेदेखि अर्को 3 लाखको बिना धितो ऋणको व्यवस्था छ, सहुलियतपूर्ण ब्याज दरमा भनेको छ 3 लाख। त्यसपछि अर्को काठमाडौँ उपत्यकाको हकमा 25 लाखसम्म र उपत्यका बाहिर 15 लाखसम्म राष्ट्र ब्याङ्कले कार्यविधि बनाएर ऋण दिने, सहुलियत ब्याज दरमा ऋण दिने भनेको छ। त्यति गर्दाखेरि घर बन्छन् भन्ने लाग्छ। र हाम्रो अहिलेको पोलिसी पनि के भने अब कस्तो घर बनाउने, लग्जरी घर बनाउने कि सामान्य खालको बनाउने भन्दाखेरि एकछिनको लागि दूर दराजको गाउँकोलाई कल्पना गर्दाखेरि तपाईँले ढुङ्गा माटाको घर बनाउन सक्नुहुन्छ। अब लोकल मेटेरियलहरू खास गरी ढुङ्गा पाइन्छ, ढुङ्गा पाउने ठाउँ ढुङ्गा पाइन्छ, इँटा पाउने ठाउँ इँटा पाइन्छ, अब माटो मुछ्ने हो। अनि त्यसमा चाहिँ केही तर त्यसलाई भूकम्प प्रतिरोधी बनाउनको लागि कि त काठको अथवा कि त सिमेन्ट रड राखेर ब्यान्डहरू बनाउनु पर्ने हुन्छ र लाइट खालको रुफिङ मेटेरियल प्रयोग गर्नुपर्ने हुन्छ। ती कुराहरू गर्दाखेरि मलाई लाग्छ 2 लाख, अर्को 3 लाख र केही ऋणको यो प्रक्रियाहरू मार्फत जाँदाखेरि बन्छन्।
फेरि यो ऋणको प्रक्रिया पनि अलिक झन्झटिलो हुन्छ कि जस्तो बुझिरहेको छ, किन राष्ट्र ब्याङ्कले पनि अब आम्दानीको स्रोत नभइकन तिर्ने बाटो नदेखिकन ऋण त नदेला, फेरि
अब त्यो प्रक्रिया अब राष्ट्र ब्याङ्कले बनाउने भनेको छ, त्यो एङ्गल चाहिँ उहाँहरूले हेर्ने विषय हो।
तपाईँहरूको विषय त परेन। तैपनि झट्ट हेर्दाखेरि सुन्दाखेरि कस्तो भने 2 लाख अनुदान दिने, 3 लाख ऋण दिने, सरकारले सहयोग गरिरहेछ, त्यसमा थपथाप गरेर राम्रैसँग बनाउँछु भन्यो भने थपेर बनाउन सक्यो, भएन भने त्यही रकमले जति पुग्छ त्यही अनुसारको घर बनाउन सकियो।
अनि विषय नभए हामी सुझाव दिन्छौँ। त्यो
त्यो तपाईँहरूले विज्ञहरूले भनिरहनु भएको छ। तर मान्छेले भन्दाखेरि त्यो दिने अनुदान भनेको पनि कहिले हो कहिले हो, कसरी हो कसरी हो, ऋण भनेको पनि कहिले हो कसरी हो, अलमलमा छन् मान्छेहरू, त्यसलाई हामीले क्लियर बनाउन सकेका छैनौँ। तपाईँबाट मैले क्लियर हुन खोजेको त्यो विषयमा, त्यही भएर
होइन, यसको त प्रक्रिया सुरु भइसक्यो। यति बेर जति ढिला भए पनि अघि नै मैले भने यसको जड के थियो भने डिटेल ड्यामेज एसेसमेन्टबाट डाटा नै आएन, कसलाई दिने भन्ने कुरै नआएपछि ढिलो भएको थियो।
त्यो कसको कारणले आएन त्यो?
अघि मैले त्यो कसको प्रोसेसमा टाइम लाग्यो, किनभने त्यो डिटेल एसेसमेन्ट गर्ने भनेर पिडिएनएको जनताको कारणले डेफिनेटली आएन।
सरकारको कारणले कि प्राधिकरणको कारणले कि?
तर त्यसको लागि पनि जस्तो प्राधिकरण गठन हुनुभन्दा पहिला हामी त्यहाँ जानुभन्दा पहिल्यै प्रक्रिया सुरु भइसकेको थियो, त्यसले आफ्नो टाइम लाग्छ। त तपाईँ 12 पेजको पहिला गरेको कामको म अहिले किन क्रिटिसाइज गरिरहेको होइन, त्यहाँ चाहिने भन्दा धेरै एक पेजको डिटेल सर्वे गरे हुने ठाउँमा उसले त्यो एउटा इन्जिनियरले 30 घर अथवा 50 घर गर्नु सक्थ्यो भने 15 पेजको तपाईँले त्यहाँ क्वेसन राखिदिनु भएको छ होइन। विधि पहिले तपाईँको चाहिँ ट्याब्लेट अथवा त्यो किसिमको प्रयोग गर्ने त्यस्तो किसिमको पहिले बनाइसकेको रहेछ, त्यो प्रयोगमा आइसकेको थियो। त्यस कारणले कसले किन कसरी के गर्यो भन्ने त्यतातिर म जान चाहिनँ, हामी गइएन। तर त्यसमा गइसकेपछि त त्यो प्रक्रिया हुनको लागि 12 पेजको तपाईँले क्वेसनर बनाएर पठाउनु भयो भने त त्यसले त टाइम लाग्छ नि त, दिनको 10वटा भन्दा गर्नै सक्दैन। तपाईँ बजारमा भएको त 1500 1200-1500 इन्जिनियर सबै खपत भएका छन्, सबै ठाउँमा गएका छन् भनेदेखि त्यसले समय लाग्यो, त्यहाँनिर हो कुरा। र अब त्यो आइसकेपछि अब चाहिँ लगभग अब 400
त्यो अघिल्लो पटक ढिलो भएको कुरा भयो, अहिले पछिल्लो पटक तपाईँहरू आउनुभयो नि, आए पछाडि पनि
हामी आएपछि नै सर्वे म्यासिभली भएको, हामी आएपछि नै हो, सुरु पो पहिले भएको थियो।
म्यासिभली भइरहेछ र त्यो त तपाईँहरूको दाबी छ एक ठाउँमा
हो हो, अहिले त अधिकांश 11मा त अधिकांश सकिन लागिसक्यो, डाटा आउने क्रम बाँकी छ।
होइन? सर्वे त म्यासिभली छ कि जस्तो काम प्रभावकारी रूपमा जति हुनुपर्ने हो भएको छैन भनेर बोलिरहनु भएको छ तपाईँहरूले पनि ठाउँ ठाउँमा।
हजुर,
तपाईँले चाहे जसरी काम हुन सकिरहेको छैन रे, केही न केही अवरोध भित्र पनि छन् रे होइन?
त्यो त त्यसका धेरै कारण छन्, धेरै कारण छन्। अब एउटा मेजर कारण त्यो हो, अरू थुप्रै कुराहरू छन्। कतिपय हाम्रा नीति मिलेका छैनन् होइन, सबै तोकिए बमोजिम गर्ने भनेको छ, पहिला तोक्नु पर्यो होइन, विधि बनाउनु पर्यो होइन।
सरकारले तोक्ने त कहिले हो कहिले हो होइन?
अब कतिपय सम्बन्धित मन्त्रालय थ्रु गर्नु पर्ने छन्, मन्त्रालयमा कतिपय चिज क्ल्यारिटी भइसकेका छैनन्, त्यो किसिमको संरचना बनिसकेका छैनन्। अब कतिपय ठाउँमा तल्लो लेभलमा जाँदाखेरि गाविस सचिव थ्रु गर्ने भनेको एउटा समस्याको कुराहरू गर्दाखेरि अब गाविस सचिवहरूका नि अब आफ्ना गुनासोहरू छन्, सबै हामी थोपरिने भन्ने तल्लो लेभलमा जनप्रतिनिधिहरू छैनन्। अब यावत अरू यससँग जोडिएका अब कसैलाई काम गर्न जाँगर नलागेको पनि स्थिति होला होइन, विभिन्न खालका छन् यसका समस्याहरू जोडिएका। त्यस कारणले
त्यही भयो सर, अब अर्कातिर सिफ्ट गरिदिएर पन्छिने परिपाटी जस्तो पनि देखिने भयो क्या काम गर्दाखेरि सबै निकायहरूमा हाम्रो संस्कार जस्तो पनि त्यो पनि बनिरहेछ।
त्यो ठाउँ होला। तर प्राधिकरणले अहिले खास गरी अहिले अलि धेरै क्रिटिसाइज भएको छ, काम भएको छैन भन्ने कुरा हामी पनि अवेर छौँ। र हामीले गर्न सक्ने र जहाँनिर यसको घाँटी छ त्यो कुराहरू हेर्दाखेरि हामीलाई लागेको के भनेदेखि पहिला चाहिँ अब त्यो हाम्रो कन्ट्रोलमै नभएको चिज हो। म क्लियरली भन्छु, तपाईँको जुन डिटेल ड्यामेज मलाई यदि त्यो एसाइन गरिन्थ्यो भने मैले अर्कै बनाउँथेँ, तर त्यो भैले आधा भएको बिचमा गएको चिजलाई चाहिँ छोडेर अन्त जाने त कुरा भएन। त्यस कारणले समय लाग्यो। अहिले आइसकेको छ, अब पनि ढिलो गऱ्यौँ भनेदेखि अब त्यसमा चाहिँ त्यसको उत्तर दिने पाटो छैन। त्यस कारणले अहिले म्यासिभ लेभलमा हामीले सबै इन्जिनियरहरू हायर गरेर अहिले तत्कालको लागि गाविस गाविसमा इन्जिनियर पठाउने भनेका छौँ। भोलि त्यसको चाहिँ घर चेक जाँचको लागि तिनै इन्जिनियरलाई अहिले चाहिँ अनुदानका दिने बेलादेखि नै सुरु गरेर र गाविस सचिवहरूलाई समेतलाई लिएर अनुदान सुरु गर्ने हामीले कार्यक्रम राखेका छौँ। मलाई लाग्छ अब यो महिना चाहिँ म्यासिभ लेभलबाट जान्छ भन्ने मैले विश्वास लिएँ।
हामी अन्त्यतिर पनि छौँ, निकै महत्त्वपूर्ण विषयमा कुरा गरिरहेको छौँ। कतिपय रूपमा जस्तो तपाईँहरूको काम भनेको चाहिँ सरकारले नीति नियम बनाइदिने र उहाँहरूले बनाइदिएको नीति नियमका आधारमा तपाईँहरूले त्यसलाई कार्यान्वयनको पाटोमा लैजाने।
हजुर,
तपाईँले अघि नै पनि भनिसक्नुभयो, कार्यान्वयनको पाटोमा तपाईँको जुन प्राधिकरण मातहतका कर्मचारी र विभिन्न मन्त्रालयको पनि त्यहाँ समन्वय भएन, सहयोग भएन भने काम गर्न अप्ठ्यारो हुने रहेछ। यो पछिल्लो पटक तपाईँहरूलाई मन्त्रालयका सचिव सहसचिवहरूले टेराएका छैनन्, सहयोग गरेका छैनन् भन्ने कुरा पनि बेला बेलामा आउने गर्छ। त्यस्तो पनि छ र काममा त्यसले पनि अवरोध गरे हो र
होइन, अब यहाँ बसेर एउटा त्यहाँको सदस्यको हिसाबले कसले सहयोग गरेन गर्यो भन्नु मलाई त्यति ठिक लाग्दैन।
होइन? तपाईँले सहयोग पाइरहेको छ अथवा पाइरहेको छैन भन्न मिल्छ तपाईँले?
होइन, म के भन्छु भन्दा हाम्रो रिजल्टमा आउँदाखेरि केही जति हुनुपर्ने त्यस्तो इफेक्टिभनेस अलि नदेखिएको, यो बाहिर देखिएको विषय हो। त्यस कारणले रिजल्टमा नदेखिए त केही भित्र समस्या हुने भए
भित्र त्यस्तो छैन। त्यही त भित्र समस्या भएको कुरा मैले यो कारणले गर्न हामीले गरिरहन सकेका छैनौँ, यस्तो भइदियो अझै गर्न सक्थ्यौँ भनेर तपाईँले भन्न पाइहाल्नुहुन्छ नि, किन नपाउनु?
भन्न सक्नुहुन्छ?
त्यसका छन्। अब त्यस कारणले अब यो यतातिर म बोल्न चाहन्न।
अनि फेरि तपाईँ भन्दै हुनुहुन्छ वैशाखमा केही हुन्छ, जेठमा केही हुन्छ, हामी गर्न सक्छौँ नि भनिरहनु भएको छ, अप्ठ्यारोहरू पनि छन् भनिरहनु भएको छ, अनि हामीले कसरी पत्याउने अझै पनि हेर्नुहोस् त।
अनि त्यो त अघि नै मैले भने एउटा नयाँ बनेको संरचना यसलाई इम्प्लिमेन्टेसन गर्नको लागि, जेसुकै गर्नको लागि त समय लागि नै हाल्छ। त्यस कारणले यो कसैलाई अथवा कुनै मन्त्रालय अथवा कसै सचिवलाई अथवा दोष दिएर अथवा हामी आफैले यो गरेर भन्दा पनि कतिपय चिजहरू काम गर्दा गर्दै समय लाग्छ, त्यो टाइम लाग्छ कि। अब क्रिटिसाइजै गरेर मात्रै हुँदैन कि, हामीले चाहिँ पास्टमा के भयो भन्दा अब भोलि कसरी जाने भन्ने गऱ्यौँ भनेदेखि ठिक ठाउँमा पुगिन्छ, नत्र अरू कसैलाई दोष लाएर मात्रै हुने छैन। अहिले हामीले जुन प्रक्रियाहरू सुरु गरिरहेका छौँ, 12 गते धेरै ठाउँमा हामीले स्कुलहरूलाई सुरु गर्ने, हेल्थ पोस्टहरू सुरु गर्ने, अब अनुदान वितरण सुरु गर्ने योजना बनाइरहेका छौँ। त्यो किसिमको तयारी पनि भइरहेको छ। अहिले जुन ढिला भएको चिज अब ठुलो लेभलमा भनौँ न टोटल्ली सल्भ नभए पनि धेरै सल्भ भइसकेको छ। व्यवहारिक समस्याहरू छन् त पैसा दिनको लागि तपाईँ त्यति सजिलो छैन। एकछिनको लागि पहिला 10,000 बाँडियो, 15,000 बाँडियो, लगेर व्यक्ति व्यक्तिको हातमा पठाइदियो, सजिलो विषय थियो। अहिले 50,000, 80,000, 70,000 एकछिनको लागि एउटा गाउँभरि हरेककोमा लगेर तपाईँले क्यास दिनुहुन्छ अथवा बैङ्कको प्रक्रियाबाट दिनु पर्यो। बैङ्क गाउँ गाउँमा छैनन्। एउटा जिल्लामा बैङ्क सबै खालका बैङ्क हेऱ्यो भनेदेखि कुनै जिल्लामा एउटा दुईवटा मात्रै छन्, कुनैमा 5-6वटा मात्रै छन्, जटिलताहरू छन्।
जटिलता छन्, त्यसै भएर प्राधिकरण छ।
त्यस कारणले होइन, त्यस कारणले यो जटिलताहरू त यो काम गर्दै जाने, यसलाई हल गर्दै जाने हो सबै एकचोटि। त्यस कारणले अघि नै तपाईँले भन्नु कहिलेसम्म पाइसक्छन् भन्दाखेरि मैले यसलाई समय लाग्छ भन्नुको कारण थियो। एकछिनको लागि हिउँ पर्ने ठ्याक्कै तपाईँको डेडलाइन दिन त सकिँदैन नि, यो त सजिलो विषय छैन नि, यहाँ काठमाडौँमा दिने त होइन।
समय लाग्छ भनेपछि पछि ठ्याक्कै भनेलाई पाइएन भने मैले समय लाग्छ भनेको थिएँ, डेट दिएको थिइनँ भन्न नि पाइयो।
एकछिनको लागि त अब दुर्गम ठाउँ लार्के भोट भन्नुहोस्, सदरमुकामबाट जस्तो इपिसेन्टरबाट नै धेरै दुर्गममा छ, दोलखा भन्नुहोस्, सिन्धुपाल्चोक भन्नुहोस्, रसुवा भन्नुहोस्, सबै धेरै दुर्गमका बस्तीहरू छन्। उनीहरूलाई
होइन, चाह्यो भने सक्छ क्या फेरि। त्यस्तो हेलिकप्टरमा तपाईँहरू गएर रेस्क्यु गर्नुभएको थियो होइन, केही कार्यक्रम भयो भने तपाईँ जानुहुन्छ,
दुईवटा कुरा तपाईँले ख्याल गर्नुहोस्, म त यो विषयको मान्छे पनि, दुईवटा चिज तपाईँले फरक फरक तपाईँको मिडियाले र एउटा तपाईँको रेस्पोन्ड गर्ने इमर्जेन्सी रेस्पोन्स र अब रिकन्स्ट्रक्सनको चिज भने सबै एउटै एकैचोटि हुँदैन कि होइन।
तपाईँ त्यसलाई समस्यालाई कति गम्भीर रूपमा लिनुभएको छ भन्ने कुरा पनि हुन्छ। फरक चिज हो।
मान्छेले त बचाउनु थियो, त्यस कारण त्यो गर्नु पर्थ्यो। अहिले रिकन्स्ट्रक्सनको बेला अलिकति समय लाग्छ। रिकन्स्ट्रक्सन यत्रो स्केलको र बाहिर तपाईँले तुलना गर्नुभयो भनेदेखि संसारभरको रिकन्स्ट्रक्सन म तपाईँलाई उदाहरण दिन्छु, भुज हेर्नुहोस्, त्यसपछि चाइनाको हेर्नुहोस्, पाकिस्तानको हेर्नुहोस्, लगभग 3-4 वर्ष 5 वर्षको रेन्जमा सबैको भूगोल सजिलो छ।
थुप्रै उदाहरणहरू छन्,
जस्तो हाम्रोमा हेर्नुहोस् अति नै विकट, जहाँ बाटोघाटो पुगेको छैन, अरू पूर्वाधारहरू पुगेको छैन। त्यस कारणले यो जटिलताका बावजुद एकछिनको लागि एक वर्षमा त हामीले प्रिपरेसन यसकै टाइममा लगायौँ, 9-10 महिना लाग्छ नै, डेफिनेटली लाग्छ नै।
अझै सकिएको छैन।
र यो सँगसँगै 800 अरब लाग्छ भन्ने हाम्रो आकलन छ। सुरुमा पिडिया नै बनाइएको थियो, त्यसमा केही छुटेकाहरू थिए र अहिले हामीले पोस्ट डिजास्टर रिकभरी फ्रेमवर्क भनेर बनाएको छौँ। त्यसको आकलन चाहिँ 811 अरब लाग्छ भन्ने छ टोटल रिकन्स्ट्रक्सनको लागि। यो सँगसँगै बजेटको कन्स्ट्रक्सन हुनेवाला छ, सँगसँगै इम्प्लिमेन्टेसनमा हामीलाई रिसोर्सको कन्स्ट्रेन्ट हुनेवाला छ।
हामी अन्त्यमा आइपुगेका छौँ।
धेरै अहिले त हामी सुरुवाती चरणमा छौँ, त्यस कारणले अब काम गर्दै जाने हो, सिक्दै जाने हो। अब यो भूकम्प अब धेरै समयपछि अब आउने चिजमा सधैँ पहिले एक्सपिरियन्स लिएर कोही पनि बसेको थिएन, त्यस कारणले हामी सबै टिम त्यसरी लागिरहेका छौँ।
अन्त्यमा तपाईँसँग यति कुरा गरिसकेपछि पुनर्निर्माण प्राधिकरणको तर्फबाट तपाईँको जुन विज्ञता, तपाईँले त्यहाँ जुन योगदान गरिरहनु भएको छ, अझै पनि भूकम्प प्रभावितहरूले तपाईँसँग यो कुराकानी सुनिरहँदाखेरि अब पुनर्निर्माण छिट्टै हुन्छ भनेर आशा गर्ने कम ठाउँहरूदेखि, किनभने समय लाग्छ, धेरै चुनौतीहरू त्यहाँ छन् भनेर मलाई अझै अन्तिममा एक दुई लाइनमा कन्भिन्स गराइदिनुहोस्। काम भइरहेछ, राम्रै भइरहेछ, सजिलोसँग भइरहेछ, प्रभावकारी रूपमा गर्छौँ हामी, तपाईँहरू ढुक्क भएर बस्नुहोस् भनेर कन्भिन्स गराउने एक दुई लाइन के भन्न सक्नुहुन्छ जाँदै जाँदै?
समय लाग्छ भन्नुको मतलब सुरु गर्नलाई अहिले अनुदान दिनलाई सुरुवात गर्ने नै होइन, यो चरणमा हामी आइसक्यौँ र यो कम्प्लिट हुनको लागि यसले धेरै ठुलो सबै ठाउँमा धेरै पर पर पुग्नको लागि सबै ठाउँमा र सबै सेक्टरमा, एउटा मात्रै सेक्टर छैन। यो त अहिले तपाईँसँग कुरा गरेको त एउटा हाउसिङ सेक्टर मात्रै हो, अरू थुप्रै सेक्टरहरू छन् होइन।
सबै सेक्टर हामी आज प्रवेश गर्नै पाएनौँ।
त्यस कारणले सबै ठाउँमा पुग्नको लागि समय लाग्छ भनेको, त्यस कारणले अर्जेन्सीको हिसाबले सबैभन्दा मान्छे पालभित्र बसेका छन् होइन, अस्थायी टहरभित्र बसेका छन्, उनीहरूलाई ओतभित्र घरभित्र ल्याउनुको पहिलो प्राथमिकता भएको हुनाले त्यसलाई हामीले त्यसमा काम गरिरहेका छौँ र प्राधिकरणको तर्फबाट हामी छिटोभन्दा छिटो अनुदान दिने र व्यक्तिहरूलाई आफ्नो घर निर्माण गर्ने अभियानमा सहभागी गर्नको लागि हामी लागि परेका छौँ।
हस्, यहाँलाई धेरै धन्यवाद, यहाँ समय दिनुभयो।
धन्यवाद प्राधिकरणलाई बोलाएर आफ्ना कुराहरू राख्ने र केही क्ल्यारिटी दिने मौका दिनुभएकोमा तपाईँलाई पनि धन्यवाद।
आजको 6 प्रश्नमा हामीले गत वैशाख 12 गते गएको महाविनाशकारी भूकम्पको 1 वर्ष पुग्ने लाग्दाखेरि 1 वर्ष पुग्ने लागेको यो पूर्व सन्ध्यामा कसरी भूकम्प प्रभावितलाई सबभन्दा बढी महत्त्वको विषय र चासोको रूपमा पनि लिएको आवास निर्माणको विषय र कर्जाको विषय, अनुदानको विषयहरूमा केन्द्रित भएर आज हामीले कुराकानी गऱ्यौँ। अरू पुनर्निर्माणसँग जोडिएका दीर्घकालीन महत्त्वका विषयहरू र अरू विषयहरू आज हामीले समेट्न सकेका छैनौँ। यी विषयहरूबारे हामीले कुराकानी गर्दै थियौँ डाक्टर हरि पराजुली, जो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका कार्यकारी समितिका सदस्य पनि हुनुहुन्छ। उहाँसँगको यो कुराकानीसँगै आजका लागि 6 प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।